हेलो गाइज, ड्राइभिङ लाइसेन्सको लागि एकदमै न्यू अपडेट आएको छ र जुन अपडेट चाहिँ तपाईहरुको लागि एकदमै फाइदाजनक रहेको छ र जुन व्यक्तिहरूले चाहिँ ड्राइभिङ लाइसेन्सको लागि चाहिँ ट्रायल पास गरेर बस्नु भएको छ ती व्यक्तिहरूको लागि त झन् यो अपडेट एकदमै फाइदाजनक छ र तपाईहरु पनि ड्राइभिङ लाइसेन्स बनाउने सोच गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कस्तो खालको अपडेट रहेको छ तपाईहरुले सबै कुराको जानकारी पाउन सक्नुहुनेछ है त। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको जानकारीमूलक भिडियोहरू हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन हलमा पनि टच गरिदिनु होला है त। हो कि साथीहरू, तपाईहरुलाई थाहा नै छ तपाईहरुको यो जुन जेनजीको आन्दोलनपछि ड्राइभिङ लाइसेन्सको सबै सिस्टमहरू चाहिँ बन्द भएको थियो र सर्भरहरू पनि सबै डाउन भएको थियो र केही टाइम पछाडि चाहिँ सबै ड्राइभिङ लाइसेन्सको कामहरू चाहिँ सञ्चालनमा आएको छ र सञ्चालनमा आए लगतै तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिन पनि सक्नुहुनेछ, तपाईहरुले चाहिँ ट्रायल पनि दिन सक्नुहुनेछ, सबै कुरा चाहिँ गर्न सक्नुहुनेछ। तर साथीहरू, तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्सको लागि चाहिँ तपाईहरुले ट्रायल पास गरेर बस्नुभएको थियो अथवा तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ रिन्यू गरेर बस्नुभएको थियो र तपाईहरुले चाहिँ आफ्नो ओरिजिनल स्मार्ट कार्ड लाइसेन्स चाहिँ तपाईहरुले पाउनुभएको थिएन भने अब एकदमै खुसीको कुरा छ, किनभने जुन ड्राइभिङ लाइसेन्सको छपाई सम्बन्धी एउटा संस्थाले चाहिँ त्यहाँनिर काम गरिरहेको छ। र साथीहरू, जुन ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भइसकेपछि जुन अफिसियल वेबसाइटबाट मात्रै हामीले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्थ्यो र त्यहाँबाट मात्रै हामीहरूले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको नभएको जानकारी प्राप्त गर्न सकिन्थ्यो भने अब भने एकदमै सजिलो हुने भएको छ। तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भइसकेपछि जुन यातायातको फेसबुक पेज मार्फत तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको नभएको जानकारी गराइनेछ है त। र यसको लागि चाहिँ तपाईहरुले आफ्नो यातायात कहाँ हो, तपाईहरुको अब लुम्बिनी, गण्डकी, बागमती कहाँनिर हो, त्यो यातायातको अफिसियल फेसबुक पेज हुन्छ साथीहरू। र तपाईहरु चाहिँ त्यो फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ कि तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर आएको छ कि छैन, त्यहाँबाट जानकारी गराइनेछ र भनेर एउटा एकदमै फ्रेस न्युज आएको छ। र अब तपाईहरु पनि ड्राइभिङ लाइसेन्सको पर्खाइमा हुनुहुन्छ, तपाईहरु चाहिँ रिन्यू गरेर बस्नुभएको छ भने अब तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको नभएको तपाईहरु चाहिँ फेसबुक पेज मार्फत जानकारी पाउन सक्नुहुनेछ र तपाईहरु चाहिँ सजिलैसँग आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ लिन जान सक्नुहुनेछ है त। र पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला, अब ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको नभएको हामीहरूले चाहिँ त्यो अफिसियल वेबसाइटमा गएर हामीहरूले चाहिँ त्यहाँनिर वेबसाइटभित्र छिरेर मात्रै हामीले चाहिँ चेक गर्नु पर्दैन। अब हामीहरूले चाहिँ सिधै फेसबुक पेजलाई ओपन गरेर हेरेपछि त्यहाँनिर आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको नभएको जानकारी प्राप्त गर्न सकिनेछ है त। र तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।